वर्ष उहाँले प्रतीक्षा गर्नुपर्ने राम्रो चलचित्रको लागि होइन, त्यो 9 वर्षसम्म तपाईँले उहाँलाई कुनै फिल्म अफर गर्नुभयो कि भएन?
तर लुकाउनु लुकाउँदा पनि धेरै कुराहरू अब त आइ नै हाल्छ।
अलिकति त मलाई सबैले राम्रो भन्दा फुर्काएको पो हो कि जस्तो पनि लागिरहेको छ।
अनि कति चलेछ, चलेन भन्न मिल्दैन।
सँगसँग लागेर दुई चारजनालाई पञ्च हानिरहेको थियो नि, त्यो चाहिँ मजा लागिरहेको थियो मलाई।
डर त मलाई एकदमै डराउने मान्छे हुँ म होइन, सानो कुराले पनि डराउने अबि भन्ने भन्ने खालको मान्छे हुँ म। हामीलाई पनि च्यालेन्ज छ नि।
आफूले एक्सपिरियन्स नगरेसम्म चाहिँ यस्तो कुराहरूमा बोल्न पनि आउँदैन। म विजय दाईसँग छु होइन, साइन गरिसकेको प्रोजेक्ट छोड्न पनि फेरि के के कन्ट्रोभर्सी आउँछ।
सो यदि अन स्क्रिन होइन कुनै फिमेल क्यारेक्टर चुज गर्नु पर्यो रोमान्सको लागि भने चाहिँ कसलाई चुज गर्नुहुन्छ?
म आज अलिकति इमोसनल पनि भएँ। ए यसको त मिडियामा मात्रै चुरीफुरी रहेछ, अन्तर्वार्ता रहेछ, रोल त केही पनि रहेन रहेछ नि त। कलाकारको यो किरा हुन्छ नि भूत, कहिल्यै मर्दैन रहेछ कि।
मान्छेले गल्ती गरे पनि याद आउने हो, गल्ती गरेको छैन यादै आउँदैन।
सबैजनाले राम्रो भनिराख्नु भएको छ, बा यत्तिकै पो राम्रो भन्नुभएको कि कुराहरू धेरै हुन्छन् तर यहाँ लेखेर आएको हुनुपर्छ कि म I cried पनि, म रोएँ।
अब मोदी बेनीमा प्रवेश गरिसक्नु भएको छ है, अब अरू चलचित्र छिटछिटै खेलिहालौँ भन्ने त हतार चाहिँ कतिको भएको छ?
Sabasta Entertainment.
So भर्खर मात्र मोदी बेनी चलचित्रको हामीले प्रिमियर सकायौँ होइन, र धेरै पछाडि सायद दर्शकहरूले खोजिरहनु भएको थ्रिलर थ्रिलर पनि भनिरहनु भएको थियो होइन। अझ यसमा विशेष गरी तपाईँको हुन्छ नि महारानी नै भन्नु पर्ला, किनभने सिंहासनमा राख्नु भएको छ होइन। महारानीको अभिनय कस्तो लाग्यो पहिला त्यहाँबाट जाउँ?
महारानी विगत धेरै वर्षदेखि यो चलचित्र फिल्डमा छ, उसको काम अब्बल भएर नै यत्रो लामो तय भएको यात्रा होइन। उसले गरेको क्यारेक्टर एकदमै राम्रो छ, राम्रो पनि देखिएको छ र क्यारेक्टर पनि राम्रो गरेको छ। एकदमै मजा आउँछ वर्षाको। जेस म नाइ नभन्नुलेदेखि नै अहिलेसम्म पनि म फलोवर्स छु उसको, किनभने हामी चलचित्र मेकरहरू झन् धेरै हेर्नुपर्छ कलाकारले कस्तो गरिरहेछ के गरिरहेछ भनेर। वर्षाले एकदमै राम्रो राम्रो काम गरेको छ। वर्षा र अमरको पेयर पनि राम्रो देखिएको छ। ओभरअल सबै कलाकारले एकदमै राम्रो काम गर्नुभएको छ।
विशेष गरी नेपालमा थ्रिलर हरर फिल्महरू चाहिँ खासै चलेको अवस्था चाहिँ छैन अहिलेसम्म पनि होइन, किनभने चलचित्रहरू अब जस्तै हुन्छ नि
म अब्जेक्सन थ्रिलर त्यस्तो खालको फिल्म बोक्सीको घर चलेन, अनि कति चलेछ, चलेन भन्न मिल्दैन।
एकदम बोक्सीको
हेर्नु होइन, धेरै चल्या बोक्सीको घरलाई यति धेरै अरू अरू चलचित्रहरू यस्तो हो जस्तो कतिसम्म कथाले बाँध्छ, कतिसम्म स्टोरीले इङ्गेज गराउँछ भन्ने पनि ठुलो कुरा हुन्छ।
तर त्यति धेरै चलेको छैन होइन, धेरै
बिस्तारै बोक्सीको घर चल्यो, अब मोदी बेनी चलिरहेछ, चल्छ होइन, त्यस कारणले गर्दा आशावादी हौँ न।
ओके। सो जसरी एकैताली हुन्छ नि अब यहाँ मोदी बेनीमा एक देखिएको वर्षालाई हेर्नुहुन्छ नि, छक्का पञ्चामा ड्रास्टिक चेन्ज आउँदाखेरि चाहिँ दर्शकहरूले कसरी लिनुहुन्छ होला जस्तो लागिरहेको छ तपाईँलाई?
एउटा कलाकारले गर्ने क्यारेक्टर हो होइन, क्यारेक्टरमा कतिसम्म बाँधिन्छ, सबैभन्दा ठुलो कुरा त स्क्रिन प्लेमा कतिसम्म बाँधिएको हुन्छ आर्टिस्टलाई भन्ने कुरा हुन्छ। मलाई विश्वास छ यो मोदी बेनीको क्यारेक्टरभन्दा एकदमै डिफ्रेन्ट छ वर्षाको क्यारेक्टर, त्यस कारणले गर्दा राम्रो हुन्छ होला।
सो कतिको डर लाग्यो तपाईँलाई विशेष गरी चलचित्र आज?
डरभन्दा पनि त्यो सिचुएसनमा पुगिसकेपछि चाहिँ एक्साइटमेन्ट क्या, के होला कसो होला भन्ने नै त्यो दिमाग हुँदो रहेछ। हामी एउटा मेकर भएको हुनाले चाहिँ मेकिङ कसरी गरिरहेछ भन्ने कुरा दिमागमा जाँदो रहेछ क्या। त्यस कारणले गर्दा डर त मलाई एकदमै डराउने मान्छे हुँ म होइन, सानो कुराले पनि डराउने अबि भन्ने भन्ने खालको मान्छे हुँ म। तर फिल्मले एक एक हदमा डराउँछ पनि, तर सिचुएसनले बाँधिसकेपछि के होला अब, के होला अब, कसरी प्रेजेन्ट गर्छन् होला भन्ने खालको चाहिँ फिल आउँदो रहेछ।
विशेष गरी चलचित्र क्षेत्रमा चाहिँ यति बेला चाहिँ 9 वर्ष पछाडि रेजिनाजीको पनि कमब्याक भएको छ होइन, कस्तो लाग्यो तपाईँलाई विशेष गरी उहाँलाई धेरै पछाडि पर्दामा देख्दा?
रेजिनाले एकदम राम्रो काम गरेको छ, पहिला पनि राम्रै काम गरेको छ उसले, तर उसको चाहिँ अब यङ अवस्थादेखि अब त्यो आमाको अवस्थासम्म आइपुग्दाखेरि उसले राम्रो काम गरेको छ र रेजिना मनपर्छ मलाई एकदमै।
सो विशेष गरी हुन्छ नि एकै पर्दामा चाहिँ हुन्छ 9 वर्ष पछाडि कमब्याक गर्नुभएको नायिका र वर्षाजीको हुन्छ नि अभिनय हुन्छ नि, कस्तो लाग्यो तपाईँलाई? दुई हुन्छ नि नेपाली चलचित्र क्षेत्रमा चाहिँ दुई चलिरहनु भएको नायिका भनौँ न, अभिनय कस्तो लाग्यो तपाईँलाई? त्यो पेयरअप कस्तो लाग्यो?
वर्षाको र रेजिनाको, अब वर्षाले आफ्नो बेलामा एक छत्र राज गरेको थियो रेजिनाले होइन, सबै कामको धेरैवटा फिल्महरू गरिरहेको थियो उसले, भनेपछि उसले त्यो आमा बन्न स्वीकार्नु पनि उसको जित हो क्या जस्तो लाग्छ मलाई। र उसले त्यो फिल्ममा हेरेपछि थाहा हुन्छ दर्शकहरूलाई होइन, त्यो बेलाको चञ्चले केटीदेखि लिएर होइन, अनि एउटा टेन्सनमा भएको केटीदेखि लिएर आमा बन्ने क्यारेक्टरसम्म उसले राम्रो अभिनय गरेको छ, अब्बलको काम गरेको छ रेजिनाले। अब वर्षा त एज युजुअल अब राम्रो नै गरिरहेको छ, त्यो भन्दाखेरि आमा छोरीको पेयर राम्रै देखाएको छ।
छक्का पन्जाको नि कुरा गरौँ होइन, विशेष गरी के छ अब, किनभने हामीले कमेडी जनरामै लिइरहेका छौँ अहिलेसम्म छक्का पन्जालाई होइन, काहीँ न काहीँ त अलिकति छल कपटवाला कथाहरू हुन्छ होइन, योपालि काहीँ हामीले भिन्न पाउने अवसर पाउँछौँ या पाउँदैन?
अब फिल्मको नाम नै छक्का पन्जा भनेपछि केही न केही ट्विस्ट एन्ड टर्न त चाहिहाल्यो होइन। तर यसपालि पनि अब जस्तो 4मा तपाईँले एउटा विषयवस्तु हेर्नु भएको थियो भने अवश्य हाम्रो 5मा त केही न केही विषयवस्तु चेन्ज त ल्याएका छौँ। मलाई के लागिरहेछ भनेको हामीले यसपालि उठाएको विषयवस्तु पनि दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ। छक्का पन्जा भए तापनि त्यसको सन्देश, त्यसको इन्टरटेनमेन्ट भ्यालु अलि राम्रै हुन्छ जस्तो लागिरहेछ।
चलचित्र विशेष गरी छक्का पन्जामा होइन, कतिको एक्साइटेड हुन्छ यसलाई विशेष गरी, किनभने धेरै कुराहरू लुकाइएको छ भन्ने पनि छ होइन, कति कुराहरू लुकाएर राखिएको छ।
होइन, कहिले लुकाइन्छ कहिले खुल्नुपर्छ, त्यस्तो आफ्नै कुरा हो। फिल्ममा त्यही त अब के छ कसो कस्तो छ त्यो एक्साइटमेन्ट बढाउनको लागि पनि हामीले चाहिँ लुकाउने गरेको हो। तर लुकाउनु लुकाउँदा पनि धेरै कुराहरू अब त आइ नै हाल्छ होइन। तर पनि मलाई के लाग्छ भने जतिसुकै लुकाए पनि हामीले कथा र पटकथालाई चाहिँ कसरी बाँधेका छौँ भन्ने कुरा चाहिँ मेन कुरा हुन जान्छ होइन। मलाई चाहिँ के लागिरहेछ भने यसपालिको छक्का पन्जामा अलिकति डिफ्रेन्ट पाउनुहुन्छ, किनभने दसैँमा असोज 24 गते रिलिज हुँदैछ, त्यो पनि एउटा छ, किन माहौल पनि फेस्टिभ मुड हुन्छ, त्यो कारणले गर्दा पनि हामीलाई पनि च्यालेन्ज छ नि, किन 4 भइसक्यो 5 आइरहेको छ भनेपछि त एक किसिमको एक्साइटमेन्ट, एक किसिमको च्यालेन्जिङ त्यो त हामीलाई पनि छ र त्यसका बावजुद पनि हामीले अब डटेर काम गरिरहेछौँ
विशेष गरी ट्रोलहरू बनिरहेको बेला पनि 1 2 3 4 गर्दै हुन्छ नि, सङ्ख्यात्मक गइरहेको हुन्छ भने ट्रोलहरू पनि बनिरहेको हुन्छ होइन। तर साँच्चीकै कुरा गर्नुपर्दा चाहिँ छक्का पन्जा कतिौँसम्म पुग्छ होला?
जहिलेसम्म दर्शकले साथ दिनुहुन्छ। हस्, thank you.
So यति बेला हामी मोदी बेनीको ग्रान्ड प्रिमियर सकाएर बसिसकेका छौँ र तपाईँलाई मैले सायद बधाई दिनुपर्ने अवस्था आइसकेको सृजना देखिसकेँ मैले। तपाईँले यहाँ मोदी बेनीको प्रिमियरमा आउँदाखेरि अन्जनाजीले चाहिँ नयाँ फिल्म पनि गर्दै हुनुहुन्छ भन्ने हल्ला आइसकेको छ, उहाँसँग फोटो सेसन पनि भइरहेको थियो होइन, कुरा भइसक्यो कि पहिला त्यहाँबाट जान्छु?
दाइहरू जिस्किनु भएको त्यत्तिकै म टिमसँग भेटेको थिइनँ, अनि म आउने बेलामा चाहिँ अनाउन्समेन्ट भइरहेको थियो बाहिर, अनि वर्षा दिदीहरूसँग अनि अमरहरूसँग भेट भएको थिएन, अनि भेटाउनु भएको मात्रै हो, त्यस्तो केही होइन। अब मलाई थाहा छैन, अब त्यो सरप्राइज भयो अर्को कुरा, तर मलाई पनि थाहा छैन।
सरप्राइज नै होस् न लागिरहेको छ, किन नयाँ फिल्मको लागि भनेर मेरो कानमा पनि रोयल भीमसेन दाईले भन्नुभएको छ होइन, भोलिको दिनमा होइन भने पनि उहाँलाई हामीले सजाय दिनुपर्छ है। Okay, so first of all Modi Beni कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, मैले एक्सपेक्ट गरेँ भन्दा चाहिँ एकदमै राम्रो लाग्यो। ट्रेलर हेर्दा चाहिँ कस्तो चाहिँ बनेको रहेछ भन्ने त्यो क्युरियोसिटी चाहिँ थियो, अनि राम्रो लाग्यो। हजुर।
ओके, सो विशेष गरी अलिकति थ्रिलर जनरामा पनि छ होइन, सायद धेरै पछाडि नै एउटा यो हुन्छ नि सुपर नेचुरल स्टोरीमा चाहिँ हामीले धेरै पछाडि नै फिल्म हेरेको जस्तो पनि लाग्छ होइन, र सत्य घटनामा आधारित पनि रहेको छ यो चलचित्र। विशेष गरी कतिको विश्वास लाग्छ, कतिको डर लाग्छ तपाईँलाई?
विश्वास भन्दा पनि यस्तो छ, सुनिरहेको कुरा हो नि त यो कुराहरू, अनि कता कता दन्त्य कथा जस्तो, अनि यस्तो पनि हुन्छ र भन्ने जस्तै। अब यो मुभी हेर्दा पनि हेरेँ, बाहिर निस्केँ, अनि यस्तो पनि हुन्छ र जस्तो चाहिँ लाग्यो क्या मलाई, किनभने आफूले एक्सपिरियन्स नगरेसम्म चाहिँ यस्तो कुराहरूमा बोल्न पनि आउँदैन। सो मैले पनि यो कुराहरू एक्सपिरियन्स गरेको छैन, सुनिरहेको चाहिँ हो, जस्तो यो पनि सत्य घटनामा आधारित हो अरे भनेर भन्नुभयो, अनि त्यहाँदेखि यस्तो पनि हुन्छ र जस्तो लाग्यो। अनि अघि पनि हाम्रो एडी हुनुहुन्छ होइन, उहाँले पनि त्यही ठाउँको नै स्टोरी हो अरे साँच्ची नै भनेर भन्नुभएको थियो, अनि ए भन्ने चाहिँ भएको थियो।
सो दर्शकले कतिको रुचाउलान् मोदी बेनीलाई या फिर हुन्छ नि वर्षा शिवाकोटीलाई, अमरजीलाई कतिको रुचाउलान्?
काम चाहिँ राम्रो छ सबैजनाको, अनि नयाँ कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि काम राम्रो छ। अनि वर्षाजीको त आफ्नै फ्यान फलोइङ छ होइन, अनि जे होस् अमरजीको पनि काम एकदमै राम्रो छ। अनि अब मन पराउने नपराउने भन्ने कुरा त फ्राइडे मुभी रिलिज हुन्छ, अनि अडियन्सले चाहिँ कुन तरिकाले लिनुहुन्छ भन्ने कुरा हो। मेरो तर्फबाट चाहिँ म बेनी टिमलाई एकदमै सफलताको शुभकामना।
सो यो फिल्ममा चाहिँ 9 वर्ष पछाडि रेजिना उप्रेती म्यामले पनि धेरै पछाडि कमब्याक गर्नु भएको छ होइन, कस्तो लाग्यो विशेष गरी उहाँलाई?
कस्तो के अब जस्तो मैले काम गर्दा अरूले काम गर्दा पनि त्यो एकदम यङवाला क्यारेक्टरमा चाहिँ आफैलाई नि चाहिँ मलाई यङ देख्छ र भन्ने जस्तो लाग्थ्यो होइन, तर रेजिना म्यामलाई चाहिँ कस्तो सुट गरेको छ कि त्यो यङवाला पार्टहरूमा पनि होइन, त्यो के भन्छ अरे आमावाला पार्टमा त भइहाल्यो, तर उहाँको यङवाला पार्टमा पनि कस्तो मजासँग फिट देखाएको छ उहाँलाई। अनि खुसी लाग्यो, पुरानो कलाकारहरूको कमब्याक हुँदाखेरि चाहिँ खुसी लाग्छ, नयाँ कलाकारहरू आउँदा पनि पुरानो कलाकारहरूले पनि काम सँगसँगै गऱ्यो भने इन्डस्ट्री सँगसँगै अगाडि जान्छ नि त। हजुर।
सो हामीले केही समय अगाडि तपाईँको पनि चलचित्र त हेरिसकेका छौँ होइन, अब आगामी दिनमा हामीले तपाईँलाई कोसँग पेयरअप भएको देख्न पाउनेछौँ?
त्यो त मलाई पनि थाहा छैन। अब के भन्छ, पुजार सार्कीपछि मैले अस्ति भर्खर सारङ्गीको सुट सकाएर आएँ। सारङ्गीमा चाहिँ म विजय दाईसँग छु होइन। अब नयाँ प्रोजेक्टहरूको कुरा भइरहेछ, मैले यही गर्ने भनेर चाहिँ डिसिजन लिइसकेको छैन। अब हेरौँ, म पनि सोचिरहेको छु।
सो अहिलेको टाइममा चाहिँ कलाकारहरूलाई चाहिँ के छ भने धेरै नै चोइसेस छ क्या फिल्मको होइन, आफ्नो उसमा चाहिँ लाइनअपमा चाहिँ धेरैवटा चलचित्रहरू कलाकारहरूले साइन गरेको अवस्थामा तपाईँले चाहिँ कतिवटा साइन गर्नु?
म त्यसरी साइन गर्दिनँ। म चाहिँ आफूलाई त्यो स्टोरी, स्क्रिप्ट अनि आफ्नो क्यारेक्टर चाहिँ चित्त नबुझेसम्म चाहिँ साइन गरिहाल्नु मन लाग्दैन होइन। किनभने साइन गरिसके पछाडि अलिक टाइमसम्म त्यो टाइमसँग जोडिन्छ होइन, अनि इमोसनली पनि अट्याच भइन्छ। फेरि भोलि आफूले केही कुरा चित्त बुझेन भने साइन गरिसकेको प्रोजेक्ट छोड्न पनि फेरि के के कन्ट्रोभर्सी आउँछ होइन, त्यति भइरहेको हुन्छ नि। मैले त झमेलामा फस्न मन लाग्दैन। मलाई स्क्रिप्ट चित्त बुझ्छ अनि मेरो क्यारेक्टर पनि चित्त बुझ्छ, मैले मा काम गर्न सक्छु है भन्ने भयो भने मात्र साइन गर्छु म।
सो कोसँग चाहिँ खेल्न रहर छ?
सबैसँग नै, मलाई त सबैसँग खेल्न रहर छ। के भन्छ, हाम्रो मेल एक्टरहरू मात्रै होइन, फिमेल एक्टरहरूसँग पनि स्क्रिन सेयर गर्न नै मन लाग्छ मलाई। किनभने परीक्षा र मैले स्क्रिन सेयर गरे जसरी नै अरू फिमेल क्यारेक्टरहरूसँग पनि स्क्रिन सेयर गर्न मन छ मलाई। मलाई सबैजनासँग काम गर्न मन छ।
सो यदि अन स्क्रिन होइन कुनै फिमेल क्यारेक्टर चुज गर्नु पऱ्यो रोमान्सको लागि भने चाहिँ कसलाई चुज गर्नुहुन्छ?
फिमेलको लागि मलाई कम्फर्टेबल त परीक्षासँगै हुन्छ। उसँग म 50 दिन रुम सेयर गरेर आएको छु नि त, रुम पार्टनर भएर, अनि उसँग चाहिँ अरूसँग भन्दा बढी खोल्न सक्छु क्या म, त्यही भएर परीक्षालाई अहिलेलाई चाहिँ।
सो वर्षाजीको चाहिँ चान्स छैन तपाईँसँग रोमान्स गर्ने?
होइन, चान्स छैन भन्दा पनि तपाईँले कोसँग कम्फर्टेबल हुन्छ भन्नुभयो नि त। चान्स सबैको छ, तर मलाई चाहिँ परीक्षासँग कम्फर्टेबल फिल हुन्छ भन्ने।
सो यो प्रिमियर, यो चलचित्र भनेको यस्तो उत्सव रहेछ कि धेरै पछाडि दुई मित्रहरूलाई पनि एकसाथ पर्दामा ल्याउन पनि सफल भएको छ, विशेष गरी दर्शकहरूको अगाडि ल्याउन सफल भएको छ होइन। विशेष गरी उहाँले हुन्छ नि आफ्नो अन्तर्वार्ताहरूमा तपाईँको धेरै पटक नाम पनि लिइरहनु भएको थियो होइन, परिवार जस्तो भएर हामीले काम गरेका थियौँ भनेर। आज परिवार जसरी आफैले हुन्छ नि एउटा आफ्नै फिल्ममा काम गर्नुभएको नायिकालाई 9 वर्ष पछाडि कमब्याक गरेको देख्दा कस्तो हुँदो रहेछ एकचोटि त्यो बुझौँ न पहिला।
पहिलो कुरो त जस्तो आज विशेष गरी आज चाहिँ म हुन त हरेक फिल्म जतिजनाले मलाई सम्झिनुहुन्छ प्रिमियरमा म जहिले पनि छुटाउँदिनँ, सकभर आउँछु। नेपाली फिल्म भनेपछि एउटा अलिकति मनदेखि नै गर्व लाग्छ मलाई, हरेकको बोलाएको ठाउँमा आउँछु होइन। तर आज अलिकति व्यस्तता थियो मेरो, एउटा एडिटिङ आउनै नमिल्ने थियो। तर मलाई आज तान्यो कसरी भन्दा रेजिनाजीले 9 वर्षपछि आज चलचित्रमा काम गर्नुभएको छ ठुलो पर्दामा होइन। चलचित्र क्षेत्रबाट टाढा होइन, ठुलो पर्दाबाट मात्रै टाढा हुनुभएको थियो। त्यो हिसाबमा चाहिँ हेरौँ भनेर आउँदाखेरि चाहिँ मजा के लाग्यो, रेजिनाजीले धेरै पछि गर्दाखेरि सही तरिकाको कमब्याक भएको छ उहाँको। जस्तो पहिला हेर्दा रेजिनाले के गर्यो होला, कसो गर्यो होला, अथवा केही गरे मात्रै होला कि केही नहोला कि, सबै अब अहिलेको कलाकारहरू छ उहाँको के काम होला जस्तो लागेको थियो। तर उहाँको आज फिल्ममा एउटा मुख्य भूमिकामा देख्दा खुसी पनि लाग्यो। र विशेष गरी रेजिनाजीको काम भनेर हेर्दा तर यस उहाँको काम त राम्रो छ, डाइरेक्टरको अझ मजा लाग्यो मलाई। हाम्रो के समथिङ के कोइराला सँग उहाँले अत्यन्त राम्रो काम गर्नुभएको, जस मजा लाग्यो फिल्म हेरेर मजा लाग्यो।
शङ्कर कोइराला।
रेजिनाजीलाई 9 वर्षपछि ठुलो पर्दामा देख्दा झन् राम्रो लाग्यो मलाई चाहिँ।
विशेष गरी तपाईँलाई पनि बधाई छ होइन, किनभने हामीले अन्तर्वार्ताहरूको क्रममा सुनि पनि रहेको थियौँ, कुराकानी पनि गरिरहेको थियौँ होइन, 9 वर्ष 9 वर्ष भनेर के चाहिँ गरेको छ त रेजिनाले भन्ने कुराहरू पनि आइरहेको थियो, धेरैले तारिफ गर्नु भएको छ होइन, तपाईँले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
म आज अलिकति इमोसनल पनि भएँ, किनभने यत्रो 9 वर्षसम्म खालि अरूको मात्रै मुभी प्रिमियरमा हेर्दा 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 आफ्नो मुभी होइन, आफ्नो मुभी चाहिँ कहिले हेर्ने होला भनेर म राम्रो राम्रो रोलको प्रतीक्षामा थिएँ कि जुन दिन राम्रो रोल आउँछ मलाई त्यो चाहे 10 वर्ष होस् चाहे 15 वर्ष होस् म गर्दिनँ भनेरै बसेको हो। किनभने मैले गर्न सक्ने, मैले चाहिँ गर्ने टाइपको, मैले त हरेक टाइपको भूमिका निर्वाह गरेर यहाँसम्म आइसकेको हो नि त होइन, 50-60वटा चलचित्र गर्दाखेरि। अनि अब गर्दाखेरि त कमसेकम मलाई अहिले जसरी हलबाट निक्लिँदाखेरि जसरी प्रिमियर सोमा जसले प्रतिक्रिया दिनुभएको छ नि, यतिको त हुने लायकको हुनु पऱ्यो नि रोल त होइन। अनि मैले मेरो आफन्त साथीलाई मिडियालाई मुभी हेर्न बोलाउने, ए यसको त मिडियामा मात्रै चुरीफुरी रहेछ, अन्तर्वार्ता रहेछ, रोल त केही पनि रहेन रहेछ नि त भन्ने भयो भने त लाजमर्दो भयो नि त होइन। एटलिस्ट हलबाट निक्लिँदाखेरि कस्तो फरक भूमिका, ए कस्तो डिफ्रेन्ट, कति जे छ कस्तो राम्रो गरेको, जति छ जे छ कति राम्रो गरेको छ भन्ने हुनुपर्छ भनेर सोचेर बसिरहेको थिएँ। यो फिल्ममा अफर आयो, गरेँ। आज यसरी यो माहौलमा धेरै वर्षपछि आफ्नो तारिफ सुन्दाखेरि, प्रशंसा सुन्दाखेरि, फेरि आफैले सँगै यत्रो वर्ष काम गरेको, एउटै क्षेत्रमा लगभग 8-9वटा चलचित्रमा काम गरेको, फुल हिरोइन, 7जना हिरोदेखि लिएर 3जना एक्सन स्टार, राय 3जना लेजेन्ड के, राय समाल, भुवन केसी, शिवश्रेष्ठ, उहाँहरूसँग लेजेन्ड 3जनासँग मलाई काम गर्ने डिरेक्टर पनि उहाँ नै हो होइन। अनि मलाई एक्सन रोल गराउने डिरेक्टर पनि उहाँ नै हो।
अनि मलाई मन जस्तो चलचित्रमा 7जना हिरो, म त्यति बेला स्ट्रगल गरेर भर्खर दुईवटा तिनवटा मुभी गरिरहेको कलाकार थिएँ होइन। मलाई चाहिँ 7जना हिरो राखेर, मलाई सोलो हिरोइन राखेर मलाई पहिलोचोटि मौका दिने पनि उहाँ हो। मन जस्तो चलचित्रमा 2जना हिरो, मलाई बिचमा सेन्टर क्यारेक्टर राखेर ट्रायङ्गल लभ स्टोरी बनाउने पनि उहाँ नै। यस्तो यस्तो रोल छ उहाँकोमा। वरदान जस्तो चलचित्रमा आमा छोरीको भूमिका गराउने पनि उहाँ नै हो। भनेपछि यस्तो यस्तो रोल गरेको मान्छेले मेरो चलचित्र हेर्दा त भोलि अलिकति धेरै नहुने चलचित्र त मैले खेल्न भएन नि त होइन।
फेरि अर्को कुरो यसको चाहिँ राम्रो के रह्यो भने उसको चाहिँ यो फिल्ममा चाहिँ जस्तो यहाँ कति आर्टिस्टहरू कस्तो भएको छ भने एज अ हिरोइन कि आमाको रोल मात्रै सुहाउँछ कि छोरीको मात्रै सुहाउँछ। उसको फिगरहरू उसको बनावट यस्तो छ कि यसमा उसलाई गीत गाउँदाखेरि पनि अड लागेको थिएन, हिरोइन नै लागेको थियो होइन।
ए यो पार्ट नो स्टोरीमा नजाउँ।
भन्न खोजेँ एउटा दुइटै क्यारेक्टर एउटा यस्तो मजाले गर्यो, यसले गर्दाखेरि चाहिँ यो सही क्यारेक्टर चाहिँ उसले खेल्न पर्ने चाहिँ सही क्यारेक्टर जस्तो लाग्यो मलाई। यसले गर्दा मजा लाग्यो मोदी बेनीमा चाहिँ मलाई।
9 वर्ष उहाँले प्रतीक्षा गर्नुपर्ने राम्रो चलचित्रको लागि होइन, त्यो 9 वर्षसम्म तपाईँले उहाँलाई कुनै फिल्म अफर गर्नुभयो कि भएन?
किन खेलाउनु भएन?
यसमा यस्तो छ, रेजिनाजीलाई किन खेलाउनु भयो भने मलाई प्रश्न होइन कि हरेक मान्छेले अफर गर्दा उहाँले किन खेल्नु भएन भन्ने प्रश्न आउँछ। किनभने उहाँको पारिवारिक कारणले दुनियाँले गर्दा एउटा ग्याप राख्नुभयो होइन, त्यो राम्रो पनि हो। यदि उहाँले खेल्न चाहनु भएको भए शोभित बस्नेत मात्र होइन सबैजनाले उहाँलाई चाहिँ welcome उहिले नै गरिसक्थ्यो
तर तपाईँलाई परिवार मान्नु भएको थियो होइन, शोभित बस्नेतले एकचोटि मात्र फिल्म अफर गरेको भए सायद रेजिना उप्रेतीले हुन्छ भन्नु।
100% 100%।
होइन, मैले अलिकति इन्ट्रेस्ट देखाएको भए मलाई चाहिँ अभिनय गर्न मन छ है फिल्ममा, ल मेरो बारेमा सोच्नु है, स्टोरी लेख्नु है भने भए सायद उहाँले लेख्नुहुन्थ्यो होला होइन।
तर उहाँ चाहिँ
सायद बिचमा एउटा मुभी भर्खर भएको एउटा रिलिज पनि भएको थियो, उहाँले अब तिमीले गर्दैनौ होला भनेर, नत्र म त्यो रोलमा अफर पनि गर्थेँ भनेर पनि मलाई कता कता कानमा मलाई पार्नु भएको थियो उहाँले, तिमीले गर्दिनौ होला भनेर मैले अफर गरिनँ भने मैले म त सायद त्यो टाइममा म गर्दिनँ पनि थिएँ होला भने, मेरो बच्चा सानो थियो नि त।
मैले जयको लागि सोचेँ, ऊ भए पनि थियो,
अनि मैले भने अब आगामी दिनमा मलाई सुहाउँदिलो रोल भयो भने उहाँ मात्र होइन, उहाँ जत्तिकै काम गरेको अरू दुई तिनवटा मुभी गरेको अरू डिरेक्टर पनि हुनुहुन्छ होइन, निर्माताहरू पनि हुनुहुन्छ, सबैले मलाई सुहाउने भूमिका हुनु पर्यो कि मलाई सुहाउने, जसरी आज मोदी बेनीमा मलाई सही क्यारेक्टरमा म प्रस्तुत भएको छु नि त। अनि त्यस्तो भयो भने त मैले नगर्ने भन्ने अब जे होस् मलाई यो 9 वर्षमा चाहिँ जुन एक किसिमको थियो मैले किन ग्याप आज जुन छ नि यो हेर्दा कलाकारको यो किडा हुन्छ नि भूत कहिल्यै मर्दैन रहेछ कि, चाहे जति वर्ष ग्याप भए पनि नि आफूलाई त्यो कस्तो हुन्छ नि कलाकार अलिकति भावुक हुन्छ। आज म यस्तो भावुक भएँ है। अनि काम गर्नुपर्ने रहेछ, धेरै नगरे पनि वर्षमा एटलिस्ट एउटा दुईवटा चलचित्र चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ एकदम फिल भयो।
सो जसरी अब 9 वर्ष पछाडिको कमब्याक होइन, काहीँ स्मरण मानस पटलमा काहीँ ती विगतका कुराहरू हुन्छ नि, सँगै चलचित्र गरिरहेको समयमा हुन्छ नि उहाँले गरेका गल्तीहरू या फिर रमाइलाहरू केही याद आइरहेको थियो कि थिएन तपाईँलाई?
गल्ती त उहाँले गरेकै छैन, राम्रो काम गरेर उसले 70 वटा भन्दा बढी फिल्म खेल्यो होइन। र यो मैले मोदी बेनी हेर्दा चाहिँ मलाई उसको वरदान फिल्म याद आयो। वरदानमा उसले जुन तरिकाले काम गरेको थियो त्यही चिज यसमा देख्न पाएँ मलाई होइन, त्यो खुसी लाग्यो होइन। किनभने मान्छेले गल्ती गर्यो भने याद आउने हो, गल्ती गरेको छैन यादै आउँदैन।
सायद सानोतिना कमी कमजोरीहरू लुकाउनु भयो होला सायद।
तपाईँले चाहिँ 9 वर्ष उहाँ चलचित्र क्षेत्रमा ब्याक नहुँदाखेरि चाहिँ झकझकाउनु भएन तिमी आउनै पर्छ भनेर?
आउनुपर्छ झकझको भन्दा नि उहाँले जुन सङ सङ लागेर दुई चारजनालाई पञ्च हानिरहेको थियो नि त्यो चाहिँ मजा लागिरहेको थियो मलाई होइन। चलचित्र सङ्घका लाउकेहरू हुन्छ नि तिनीहरूलाई पञ्च हान्दाखेरि चाहिँ मलाई मजा लागिरहेको थियो। त्यो चाहिँ चलचित्र क्षेत्रमा नभए पनि चलचित्र क्षेत्रमा त थियो, खालि पर्दामा नभए। अब ठिक छ, देर आयो दुरुस्त आयो भने जस्तो उहाँ राम्रोसित आउनुभयो मोदी बहिनीमा, त्यही खुसी लागिरहेछ
सो अबको चलचित्रमा तपाईँले निर्माण गर्नुभएको चलचित्रमा हामीले उहाँलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
100%। किनभने मेरो चलचित्रमा राम्रो रोल भएसम्म उहाँले गर्छु भनेसम्म 100% देख्न पाउनुहुनेछ।
सो तपाईँकोबाट पनि हामी छ कि छैन त, गर्ने कि नगर्ने चलचित्र?
मलाई सुहाउने रोल भएको खण्डमा चाहे 5 सिन किन नहोस्, चाहे दुवै सिन किन नहोस्, तर ओ रेजिनालाई लिएर कस्तो राम्रो गरेछ भन्नु पऱ्यो डिरेक्टरलाई पनि, कलाकारलाई पनि, थोरै सिन अथवा यति भए पनि कस्तो राम्रो गरेछ, कति राम्रो क्यारेक्टर, कस्तो पावरफुल भनेर दुई शब्द तारिफ योग्य अथवा चाहिँ तारिफ नभए पनि कस्तो केही त एउटा हुन्छ नि सम्झेर निक्लिने कि हलबाट निक्लिँदाखेरि सम्झिने क्यारेक्टर त हुनु पऱ्यो नि। त्यो भयो भने त अब यो गर्दाखेरि म यति खुसी भइरहेको छु भने चाहिँ आगामी दिनमा त झन् अझै म बढी खुसी हुनेछु। नगर्ने भन्ने त कुरै नै छैन पक्कै पनि।
फेरि पनि भन्न चाहन्छु उहाँलाई लामो ग्यापपछि स्वागत छ चलचित्रमा।
ओके, सो ह्यान्डसेक गर्नु न एकचोटि है।
मलाई welcome गर इन्डस्ट्रीमा।
हस्, thank you.
Thank you.
So सायद ट्रेलरहरूबाट पनि को कलाकार कतिको सम्भावना बोकेको छ या फिर को कलाकारले कस्तो काम गरेको छ भने धेरै कुराहरू देखिँदैन होइन, तर आज मोदी बेनीको प्रिमियरमा चाहिँ धेरैजनाले तपाईँको पनि तारिफ गर्नुभएको छ र अभिनयमा तपाईँलाई कलाकारिता क्षेत्रमा तपाईँलाई धेरै धेरै स्वागत छ र सायद पक्कै पनि धेरैजनाले त भनिसक्नु भयो होला, तर एकदमै सम्भावना बोक्नु भएको कलाकार भनेर पनि भनिरहनु भएको छ होइन। तपाईँको डायलग डेलिभरीदेखि लिएर हुन्छ नि तपाईँको हावभाव, First of all congratulation.
Thank you so much, thank you.
सो कस्तो फिल भइरहेछ? Are you in हुन्छ नि क्लाउड नाइनवाला फिलिङ आइरहेछ कि छैन?
त्यति धेरै पनि फुर्किहालेको छुइनँ, अलिकति नर्भस थिएँ अघिसम्म चाहिँ, एकदमै धेरै नर्भस अनि इमोसनल पनि थिएँ आफूलाई पहिलोचोटि स्क्रिनमा हेर्दाखेरि। तर अहिले चाहिँ खुसी लागिरहेको छ, सबैजनाले राम्रो भनिराख्नु भएको छ। बा यत्तिकै पो राम्रो भन्नुभएको कि भनेर मैले फेरि भन्नु न, नढाँटिकन भन्नु न भनेर बार बार सोधिराखेको छु। खुसी लागिरहेको छ यति राम्रो राम्रो रेस्पोन्स आउँदाखेरि, मेरो काम अनि पुरै फिल्मलाई नै राम्रो भनिदिइराख्नु भएको छ, त्यसको लागि एकदमै खुसी लागेको छ।
सो सायद योभन्दा अगाडिको प्रेस मिटहरूमा त्यति धेरै तपाईँलाई प्रश्न उत्तर पनि आएका थिएनन् होला होइन, किनकि एउटा पहिचान एउटा परिचय बनाइसक्नु भएको थिएन होइन। आजबाट तपाईँको परिचय चाहिँ भयो जस्तो लागिरहेको छ कि छैन तपाईँलाई?
हो नि, योभन्दा अगाडि अपर्च्युनिटिजहरू त्यति धेरै नपाइराख्दाखेरि मैले पनि पाउनुपर्ने हो, मैले पनि गर्न पाउनुपर्ने हो, मैले एउटा अपर्च्युनिटी पाएँ भने मैले कस्तो राम्रो काम गर्थेँ होला भन्ने जस्तो लागिरहेको छ। र आज फाइनली मैले अपर्च्युनिटी पाएँ पनि र त्यो अपर्च्युनिटीमा मैले आफूले सक्नेसम्म 100% दिएर काम गर्ने कोसिस गरेको छु। अब माया पनि पाइरहेको छु, तर एक्सपिरियन्स भनेको नै सबै कुरा हो भने जस्तै मेरो पहिलो थियो, पहिलोमा अलिकति काहीँ तलमाथि भएको छ भने पनि माफी त पाइन्छ भन्ने मैले सुनेको छु होइन, हो पनि। आगामी दिनहरूमा अझै राम्रो काम गर्नेछु।
धेरैजना डिरेक्टरहरूको नजरमा पनि पर्नु भएको थियो भन्ने सुन्नमा आएको छ होइन। अफर्सहरू चाहिँ आएको थियो कि थिएन तपाईँलाई? फिल्म हुन्छ नि, फिल्मबाट बाहिर निस्किए पछाडि नै पश्चात नै केही अफर्सहरू आयो कि आएन?
कुराहरू चाहिँ भएको हो, तर अब अहिले यो टाइम हामी कस्तो टाइममा छौँ, एकदमै धेरै फिल्म्सको कुराहरू हुन्छन्, कुराहरू धेरै हुन्छन्, तर यहाँ लेखेर आएको हुनुपर्छ कुन फिल्म गर्ने भन्ने कुरा। अफरहरू अलिअलि कुराहरू भएको छ, अहिले पनि भइरहेको छ, तर अब हेरौँ के हुन्छ।
सायद आफ्नो पहिलो चलचित्रमा चाहिँ हुन्छ नि सपोर्टिङ एक्टरकै रूपमा काम गरे तापनि काहीँ न काहीँ एउटा नायिकावाला भाव पनि आउँछ नि त, किन पहिलो चलचित्र हो नि त होइन, त्यो वाला फिलिङ तपाईँलाई आयो कि आएन?
अफकोर्स आयो, भोलिको दिनमा एउटा लिड फिल्म नै गर्छु भन्ने हिसाबले नै आएको हो, तर मैले बिस्तारै बिस्तारै सिँढी चढ्दै गर्दाखेरि म त्यो ठाउँमा पुगेँ भने सफल हुन्छु भन्ने हिसाबले मैले एज अ हाम्रो वर्षादीको साथीको रोल त्यो हिसाबले मैले गरेको छु, एज अ सेकेन्ड लिड मैले त्यो हिसाबले गरेको छु। अनि आउँछ अफकोर्स डेफिनेटली पनि भोलिको दिनमा बाटो लामो छ जस्तो लाग्छ। त्यही हो।
सो विशेष गरी चलचित्र क्षेत्र कस्तो क्षेत्र जस्तो लाग्यो तपाईँले जब प्रवेश गरिसक्नुभयो अहिले त होइन, कस्तो क्षेत्र जस्तो लाग्यो तपाईँलाई?
मेरो त सपनाको मैले सानैदेखि बुन्दै आएको बुन्दै आएको बुन्दै आएको सपना भएको भएर होला, मलाई त एकदमै मनपर्छ, आनन्द दिन्छ। मैले अब तपाईँले यसरी माइक ठहराइराख्दाखेरि मलाई यसले पनि आनन्द दिइरहेको छ, तपाईँसँग गफ गर्न पाउँदा, अगाडि क्यामेरा देख्न पाउँदा मलाई त्यसले पनि आनन्द दिइरहेको छ। हरेक पाइलामा मलाई त एकदमै खुसी लाग्छ, किनभने सपना साकार हुनु भनेको नै एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। मेरो लागि त यो नै मेरो संसार हो जस्तो लाग्छ। अब भोलिको दिनमा यस्तो नै राम्रो राम्रो कामहरू पस्किने मौका पाऊँ म, अझै दर्शकहरूलाई पनि, हाम्रो फिल्म मेकर्सहरूलाई पनि अझै राम्रो काम गर्न सक्छु है भनेर देखाउने अपर्च्युनिटिजहरू पनि पाऊँ। त्यही हो।
कस्तो हुँदो रहेछ योभन्दा अगाडि हुन्छ नि स्नेहा भनेर भन्दा पनि कोही स्नेहा भनेर भनिरहँदा र आज स्नेहा खोइ स्नेहा कहाँ छ भनेर खोजिरहँदाको अनुभव अलिकति
अलिकति त मलाई सबैले राम्रो भन्दा फुर्काएको पो हो कि जस्तो पनि लागिरहेको छ, तर अब यस्तो भन्दा मैले हजुरलाई भने नि अघि मैले दुई तिनचोटि सोधिरहेको छु रिपिटेडली, साँच्चै राम्रो भएको हो त, साँच्चै राम्रो भएको हो त भनेर सोधिरहेको छु। सबैजनाले खोजिराख्नु भएको छ तिम्रो क्यारेक्टर, मेरो क्यारेक्टरले पनि मलाई बोलाइराख्नु भएको छ, कान्छी भन्दै बोलाउनु भएको छ। त्यो सुन्दा चाहिँ म त अघि एउटा सानो बाइट इन्टरभ्यू दिँदा दिँदै म I cried पनि, म रोएँ अनि एकदमै खुसी लागिरहेको छ।
सायद तपाईँको आज डे पनि हो होइन, र धेरैजनाले माया पनि दिइरहनु भएको छ र आगामी दिनमा पनि तपाईँलाई धेरै चलचित्रहरूमा देखेर चाहिँ हुन्छ नि यसरी नै प्रश्न उत्तर गर्ने अवसर पनि पाऊँ। तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you so much, thank you.
So विशेष गरी आज मोदी बेनीको प्रिमियरमा छौँ र मोदी बेनी आज चलचित्र जसको कथामा बगिरहेको छ होइन, पूर्णिमा र अमर हामीसँग हुनुहुन्छ। अमर र पूर्णिमाको प्रेम पनि अमरै रह्यो जस्तो होइन, मतलब अमर प्रेम कहानी जस्तो रह्यो। धेरैजनाले सायद यो प्रेमलाई वर्षौँ वर्षसम्म पनि यादमा राख्नुहुन्छ होला पनि आशा गरेका छौँ होइन। विशेष गरी अब चलचित्र हेरिसकेका छ, कुराकानी पनि गरिसकेका थियौँ होइन, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ त्योभन्दा पनि हुन्छ नि आफैले चाहिँ आफैलाई चाहिँ कस्तो लाग्यो पात्र?
मलाई चाहिँ सुरुमा अब अलिकति अहिलेसम्म नगरेको चिज र कसैले पनि नदेखेको क्यारेक्टरलाई चाहिँ कन्भिन्स गराउनलाई कतिको जस्टिस हुन्छ हुँदैन भन्ने चाहिँ मलाई त्यो एउटा डाउटफुल थियो आफूमाथि। अब आफूलाई त्यो हेर्दा त अलिकति अनकम्फर्टेबल त लाग्छ नै, आफ्नो कामबाट कहिले पनि सन्तुष्ट त होइँदैन। तर अब टेक्निकल्ली पनि धेरै कुराले सपोर्ट गरेको छ त्यो क्यारेक्टरलाई त्यो बनाउनको लागि। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ फिल्म हेरेपछि चाहिँ म सेटिस्फाइड छु आफ्नो क्यारेक्टरबाट चाहिँ। धेरैजनाले धेरै लेयर्स अफ क्यारेक्टर रहेछ, अहिलेसम्म नदेखेको चिज देखियो, त्यो नै मेरो लागि चाहिँ ठुलो उपलब्धि जस्तो लाग्छ। अहिलेसम्म गरिरहेको चिजभन्दा केही फरक छ र मेरो जहिले पनि इच्छा चाहिँ गरिरहेको चिजभन्दा फरकै गरौँ नै भन्ने इच्छा थियो। त्यो एउटा राम्रो फिडब्याक पाएँ मैले पर्सनली चाहिँ।
सो तपाईँको डेब्यू चलचित्र विशेष गरी होइन, कस्तो रह्यो त्यो डेब्यू, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ विशेष गरी, किनभने नयाँ काम गर्दाखेरि सायद नयाँ व्यक्तिले नै धेरै यो कुराकानीको हुन्छ नि, कुराकानी गर्ने अवसर पाउने, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुरलाई चाहिँ कस्तो लाग्यो फिल्म?
मलाई मिक्स फिलिङ भनौँ न, किनभने सुपर नेचुरल कुराहरूमा कति धेरै कुराहरू बिलिभ नगर्ने पनि हुन्छ होइन, अनि हो कि होइन कि फेरि ट्रु स्टोरी होइन कि भन्ने पनि मेन्टालिटी गइरहेको छ।
हो, फर्स्ट अफ अल त आफूलाई त्यो स्क्रिनमा देख्दाखेरि नै कस्तो इमोसनल भइरहेको थिएँ। म चाहिँ कोही त्यस्तो धेरै नबोलिकन हेरिरहेको थिएँ। मैले फुल्ली फिल्म पनि राम्रोसँग हेर्न पाएको थिएन। अनि त्यही हो, अब मेन कुरा त हामी अडियन्समा गएकै छैनौँ होइन। हाम्रो आज गेस्टहरूले हेर्नुभयो, उहाँहरूले जुन फिडब्याक दिनुभयो त्यसले एक प्रकारको आफूले त्यो क्यारेक्टरलाई न्याय गरे जस्तो फिल भएको छ। अब मेन अनेस्ट अझ रिभ्यूको लागि चाहिँ हामी दर्शकै, म चाहिँ दर्शककै फिडब्याकमा वेटिङ गरिरहेको छु। हेरौँ अब कस्तो हुन्छ। तर जुन तरिकाले आज आएको फिडब्याकहरूदेखि लिएर चाहिँ एकदमै खुसी नै छु, एकदमै बेस्ट पाएको छु।
विशेष गरी यो चलचित्रबाट 9 वर्ष पछाडि रेजिनाजीले पनि कमब्याक गर्दै हुनुहुन्छ होइन, विशेष गरी त्यो पनि सुनौँ न कस्तो कस्तो रह्यो होइन, अझ उसमाथि चलचित्रमा आमाको भूमिका निर्वाह गर्नुभएको छ तपाईँको होइन, कस्तो रह्यो, आमा छोरीवालै थियो कि सेटमा पनि के थियो त्यो पनि?
अब क्यारेक्टर मात्रै त्यस्तो भयो, हामी त्यस्तो रे अब आमा छोरी नै जस्तो भएर त अब गरिएन। अब उहाँसँग फर्स्ट टाइम काम गरेको, अलरेडी यत्रो वर्ष काम गरिसकेको मान्छे, एक्सपिरियन्स हामीभन्दा धेरै नै सिनियर मान्छे होइन। अब सुनिन्थ्यो, हेरिन्थ्यो पहिला उहाँको कामहरू यस्तो भनेर, अब स्वयं काम गर्दा चाहिँ धेरै नै गुड फिलिङ भएको थियो। अनि कता कता हाम्रो ट्युनिङ एज एन आमा छोरी जति फिल्ममा देखिया छ ट्युनिङ छैन फिल्ममा, तर बाहिर चाहिँ राम्रो भएको थियो, एक्सपिरियन्स राम्रो थियो। हजुर,
सो अब डेब्यू गरिसक्नु भएको छ होइन, अघि नै फोटोसुट पनि भइरहेको थियो, अर्को चलचित्रको लागि कुराकानी गर्ने कुराहरू पनि भइरहेको थियो, यहाँ अर्को चलचित्रको पनि कुराकानी भइरहेको के हो आज प्रिमियरकै दिनमा हो?
हो र? थाहा छैन।
मलाई थाहा भएन।
फोटो खिचिरहनु भएको थियो नि त,
ए ए ए अँ, अलिकति त्यस्तो कुराहरू चाहिँ भइरहेको थियो, तर मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन।
सायद यो सरप्राइज नै राखिएको हुनसक्छ, हामीले मात्र काहीँ काहीँ कुराहरू सुनेर सुनिरहेका पनि।
सायद त्यो पनि हुनसक्छ। हजुर हजुर, अब कुराहरू चाहिँ भइरहेको छ। अब हेरौँ चाँडै नै अब के हुन्छ। अहिले चाहिँ अब मधुबेनीलाई लिएरै अगाडि बढौँ न, मैले अरू केही सोचेको पनि छैन। अहिले चाहिँ मधुबेनीमै छु।
सो मोदी पनि यो चलचित्र हेरिसके पछाडि दर्शकहरूलाई यो साँच्चीकै घटना भएकै हो भन्ने विश्वस्त पार्न सकिन्छ कि सकिँदैन अब चलचित्र पछाडि?
अब त्यो कुरा चाहिँ अब हामीले दर्शकलाई नै छोडिदिनुपर्छ। अब हामी चाहिँ आज चलचित्र हेरिसकेपछि अब हामी चाहिँ कस्तो हुन्छ नि, दर्शक पोइन्ट अफ भ्यूबाट हेर्नै सकिँदैन, किनभने हामीले चाहिँ अब स्क्रिप्ट थाहा हुन्छ, स्टोरी थाहा हुन्छ, क्यारेक्टर थाहा हुन्छ, कति कुराहरू दर्शकहरूलाई कनेक्ट नहुन सक्छ, तर हामी आफै कनेक्ट भइरहेको हुन्छौँ होइन। सो त्यसको लागि चाहिँ अब दर्शकहरूको मेन एकदमै अनेस्ट प्रतिक्रिया चाहिँ वेट गर्नै पर्छ जस्तो लाग्छ।
सो अबको क्रममा चाहिँ हाम्रो भेट सायद छक्का पन्जाकै समयमा हुन्छ होला पक्कै पनि होइन, छक्का पन्जा 5 को लागि पनि तपाईँलाई धेरै धेरै
मोदी पनि हिट भएर फेरि भेट्न पनि सक्छौँ।
यो त्यो पनि सक्सेस पार्टीमा फेरि भेट पनि हुनसक्छ है।
Success party.
र अघि न दिपादीले पनि हुन्छ नि, मैले चाहिँ तपाईँको महारानीले हुन्छ नि, अब किनभने सिंहासनमा बस्नु भएको छ, महारानीको अभिनयको विषयमा कुरा गर्दाखेरि उहाँले पनि धेरै तारिफहरू गर्नुभएको थियो होइन। तर अब हामी छक्का पन्जा 5 को कुरा चाहिँ सायद छक्का पन्जा 5कै बेलामा पनि कुराकानी पक्कै पनि गर्नेछौँ है।
हुन्छ, sure sure sure,
okay, so तपाईँलाई चाहिँ जाँदा जाँदै होइन, अब मोदी बेनीमा प्रवेश गरिसक्नु भएको छ है, अब अरू चलचित्र छिटछिटै खेलिहालौँ भन्ने त हतार चाहिँ कतिको भएको छ?
छैन, भएको छैन। किनभने आफ्नो कमजोरीहरू मैले धेरै ठाउँमा औँल्याइरहेको छु। आफूलाई अझै यो तरिकाले पे गर्न सक्थेँ भनेर धेरै कुराहरू त्यहाँ खड्किएको छ। अब चाहिँ अझै पनि राम्रोसँग वर्कआउट गरेर क्लासेसहरू लिएर चाहिँ गर्न मन छ। अब अहिले त्यस्तो हतार आफूलाई त्यो लागेकै छैन त्यस्तो।
एकदमै रात पनि परिसकेको छ, अब हामी तपाईँलाई रेस्टै गर्नको लागि पठाउँछौँ है। तपाईँलाई अब आज बुधबार भयो होइन, शुक्रबारको लागि धेरै धेरै शुभकामना।
thank you so much.